नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। आज दिनभर कहाँ के भइरहेको छ र पछिल्लो नेपालको राजनीतिबारे पनि हामीले महत्त्वपूर्ण समाचार लिएर आएका छौँ। पश्चिम र स्थानीय वायुको प्रभाव कायमै। आज चार प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना। प्रधान न्यायाधीशले विधि मिचेर हठात प्रधान न्यायाधीशको प्रस्ताव ल्याउनु भयो राष्ट्रिय सभा अध्यक्ष। बुटबलमा भूमिहीनको प्रश्न, हाम्रो भोट र कर वैध बस्ती कसरी अवैध? पोखरा विमानस्थल भ्रष्टाचारका 3 मुद्दामा 6 पूर्व मन्त्रीहरू जोडिए। प्रधान न्यायाधीश सिफारिस गलत भयो, परिणाम सरकारले भोग्छ सुशीला कार्की। संवैधानिक परिषद बैठक, प्रधानमन्त्रीसँग प्रतिपक्षी दलका नेताको सवाल जवाफ। प्रधान न्यायाधीश सिफारिसबारे के भन्छन् त पूर्व न्यायाधीशहरू? राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीशमा सिफारिस गर्यो। वार्षिक करोडौं कारोबार गर्ने क्रिकेट संघ छैन नवीकरण। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। सीमा विवाद सुल्झाउन नेपालसँग वार्ता गर्न भारत तयार। अध्यादेशबाट पदमुक्त भएका पदाधिकारीहरूको ठाउँमा कसरी हुँदैछ नयाँ नियुक्ति? सरकारले तोक्यो स्वास्थ्य प्रतिष्ठान र अस्पतालमा निर्मित जिम्मेवारी। नेपाललाई एडिबीको सुझाव, गरिब जोखिममा छन्, ऋण लिएर भए पनि राहत देऊ। विधि र सपना किन हुँदैछ त नेपालमा? पार्टी कार्यालय नै हटाउने भनेपछि चर्चा आएको छ, अन्यलमा परेको छ। एमाले कागजात खोज्दैछ तुलसीलाल प्रतिष्ठान। पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर। बालेन सरकारले सुरुमै फाँसी झन्ने काम गर्यो, यो चरित्र ठिक छैन चित्रबहादुर केसी। किर्तिपुरमा युवक हत्या प्रकरणमा प्रहरीले सार्वजनिक गर्यो 3 जना आरोपित। गगनको अग्रसरताले समाधान होला काङ्ग्रेस वा विवादमा अल्झिएला त? रोसीखोला बाढीमा फसेका यात्रुहरू उद्धार गर्ने 5 जना सशस्त्र प्रहरीहरू सम्मानित भएका छन्। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। राणाकाल पछिको पहिलो नजिर जसले विधि मिचेर प्रधान न्यायाधीश सिफारिस गर्यो। हालसम्मको न्यायिक परम्परा र अभ्यास तोड्दै संवैधानिक परिषदले सर्वोच्च अदालतको चौथो वर्गीयतामा रहेका न्यायाधीशद्वय डाक्टर मनोज शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ। दुई सदस्यहरूको फरक मतका बावजुद संवैधानिक परिषदका अध्यक्ष एवं प्रधानमन्त्री बालेन्द्र शाहको प्रस्तावमा 4 जना सदस्यहरूले अनुमोदन गरेका हुन्। संवैधानिक परिषद सम्बन्धको स्रोतको अनुसार सिफारिस भएका 6 जना मध्ये सबैभन्दा योग्य, अनुभव र क्षमतावान रहेको भन्ने आधारमा प्रधानमन्त्री शाहले डाक्टर शर्माको नाम सिफारिस गरेका हुन्। संवैधानिक परिषदका 6 सदस्यहरूमध्ये राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, प्रमुख विपक्षी दलका नेता भीमराज आङदेवे प्रधानमन्त्रीको प्रस्ताव लिखित सहमति राखेका छन्। नेपाल ल क्याम्पसमा कानुन स्नातक र भारतको पूर्वी विश्वविद्यालयमा कानुन स्नातक गरेका डाक्टर शर्माले श्रम कानुन सम्बन्धी विषयमा विद्यावारिधि गरेका छन्। उनले पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशमा पनि नियुक्त भएर काम गरिसकेका छन्। 2072 सालमा नयाँ संविधान जारी भएसँगै रूपान्तरण उच्च अदालतमा स्थायी अस्थायी न्यायाधीशको व्यवस्था हटाएपछि उनी अवकाश भएका थिए। पछि चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएका बेलामा शर्मा सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भई संसदीय सुनवाई प्रक्रिया अनुमोदन भएका हुन्। रोल क्रम मिचिएको पहिलो अभ्यास। 1997 सालमा प्रधान न्यायालय स्थापना भएको 85 वर्षे नेपाली न्यायिक इतिहासमा वरिष्ठता क्रमको रोल क्रम तोडेर प्रधान न्यायाधीश सिफारिस भएको यो दोस्रो घटना हो। 2007 सालको क्रान्तिपछि 2008 सालमा राणा र न्यायाधीशहरूको रोल क्रम तोडेर हरिप्रसाद प्रधानलाई मुलुकको पहिलो प्रधान न्यायाधीश बनाइएको थियो। साउन 2075मा प्रधान न्यायाधीश सिफारिस दीपक राज जोशीलाई कार्यकक्षमा प्रश्न उठाएर संसदीय सुनवाईबाट अस्वीकृत गरिएको थियो। त्यसपछि वरिष्ठताको क्रममा रहेको ओम प्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्ति भएका थिए। जोशीको हकमा पनि संवैधानिक परिषदले होइन संसदीय सुनवाई विशेष समितिको नाम अनुमोदन नगरेकाले रोल क्रम तोडिएको थियो। बालेन शाह प्रधानमन्त्री नियुक्त भए यता नै प्रधान न्यायाधीशको सिफारिसमा केही क्रमभङ्गता हुने चर्चा चलेको थियो। सुरुमा सिफारिसको छैठौं वर्गीयतामा रहेका तिलप्रसाद श्रेष्ठको नाम चर्चामा थियो, जसले न्यायपालिका सुधारको केही कार्ययोजना मस्यौदा नै तयार पारेका थिए। त्यसपछि डाक्टर मनोज शर्मा, डाक्टर नहकुल सुवेदी पनि चर्चामा थिए। यदि रोल क्रम अनुसार अघि बढेको भए करिब 2.5 वर्षका लागि सपना प्रधान मल्ल अनि त्यसपछि कुमार रेग्मी प्रधान न्यायाधीश हुनेवाला थिए। तर बिहिबारको संवैधानिक परिषदको निर्णयले करिब 8.5 दशकदेखि प्रधान न्यायाधीश सिफारिस गर्ने परम्परा रोल तोडिएको हो। यदि संसदीय सुनवाई विशेष समितिको नाममा अनुमोदन गरेमा बिहिबार सिफारिस भएका प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा करिब 6 वर्ष पदमा रहनेछन्। 4 असार 2027 सालमा पर्सामा जन्मिएका डाक्टर शर्मा पछिल्लो केही वर्षमा सबैभन्दा कम उमेरमा प्रधान न्यायाधीशमा सिफारिस भएका व्यक्ति हुन्। करिब 56 वर्षको उमेरमा उनी प्रधान न्यायाधीशमा सिफारिस भएका थिए। नेपालको संवैधानिक र प्रधान न्यायाधीशको कार्यकाल 6 वर्षको हुने व्यवस्था छ, तर 65 वर्ष उमेर हदका कारण प्राय प्रधान न्यायाधीशहरूले 1-2 वर्ष न्यायपालिकाको नेतृत्व गरेर उम्मेद्वार हदबाट अवकाश पाउँथे। कति कति हुनेछ कार्यकाल? 2047 सालको प्रजातन्त्र पुनर्स्थापनापछि 6 वर्ष कार्यकाल पूरा गरेर 65 वर्ष नपुगी अवकाश हुने उनी दुर्लभ प्रधान न्यायाधीश हुनेछन्। 6 वर्षे कार्यकाल पूरा गरेर प्रस्तावित प्रधान न्यायाधीश डाक्टर शर्मा जेठ 2079 सम्म प्रधान न्यायाधीश रहेका थिए। संसदीय सुनवाईबाट डाक्टर शर्माको नाम अनुमोदन भएमा उनी पछि न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी वरिष्ठताको रोल क्रम रहने शर्माको कार्यकाल चलिरहेको बेला मल्ल र रेग्मी 65 वर्ष उमेर हदबाट अवकाश हुनेछन्। त्यतिन्जेल न्यायाधीश हरि फुस्यालको अवधि भने कायम नै रहनेछ। शर्माको अवकाशपछि न्यायाधीश हरि फुस्याल सर्वोच्च अदालतको वरिष्ठता न्यायाधीश रहेर असोज 2092मा अवकाश जानेछन्। आगामी दिनमा फेरि वरिष्ठता क्रम कायम रहेका न्यायाधीश फुस्यालको प्रधान न्यायाधीशको कार्यकाल केही महिना घट्नेछ। त्यसपछि डाक्टर नहकुल सुवेदी वरिष्ठताको क्रम आउनेछन्। आगामी दिनमा वरिष्ठताको क्रम तोड्ने छैन भनेर अनुमान गर्ने हो भने बिहिबारको संवैधानिक परिषदको निर्णयले न्यायाधीश सपना प्रधान मल्ल र कुमार रेग्मीसँग प्रधान न्यायाधीश हुनबाट वञ्चित गरेको छ। तर यो अभ्यास दोहोरिएमा नयाँ प्रधान न्यायाधीश नियुक्तिका बेला रोस्टममा रहेका सर्वोच्च अदालतमा 3 वर्ष पूरा हुनेछ। जो कोही न्यायाधीश प्रधान न्यायाधीशमा सिफारिस हुन सक्छ। के असर पर्छ त? वरिष्ठताको क्रम तोड्नुहुन्छ हुन्न भन्ने कुरा होइन, त्यसको मान्यता कार्यपालिका आफू अनुकूलको नियुक्ति गर्न चाहने प्रधानमन्त्रीले पनि एक दशकपछिसम्म पनि प्रधान न्यायाधीशको रोल क्रम अनुकूल हुने गरी न्यायाधीश नियुक्त गर्थे, तर तय भइरहेको रोल क्रम तलमाथि गर्दैनथे। त्यसैले विवादास्पद भएका र क्षमतामा प्रश्न उठेका व्यक्तिको पनि प्रधान न्यायाधीशको सिफारिसबाट वञ्चित भएका थिए। गोपाल पराजुलीदेखि दीपक राज जोशी अनि चोलेन्द्र शमशेर जबरा त्यसका उदाहरण पनि हुन्। अनलाइनले तयार पारेको रिपोर्ट अनुसार अब बालेन्द्र शाहको हातमा डाडु पैन्नु सबै छ। अब जे गर्छन् बालेन्द्र शाहले नै गर्नेछन्। बालेन्द्र शाह भन्दा अरू कसैले केही गर्न सक्नेवाला छैन। उनले चाहेको व्यक्तिको रोल क्रम हाल्न सक्नेछन्। चाहेको व्यक्तिलाई यदि भ्रष्टाचारमा अलिकति पनि संलग्नता छ भने जेल कोच्न सक्नेछन्, सबै कुरा गर्नेछन्। तर नेपाली जनतालाई विकासको समृद्धिको बाटोमा कसरी लैजान्छन् त्यो मेन कुरो हो। यहाँ प्रधान न्यायाधीश कसलाई बनायो, के गर्यो, कतातिर हुँदैछ भन्दा पनि अब नेपाली जनताले सुखको अनुभूति गर्न पाउँछन् कि पाउँदैनन् त्यसमा सबैभन्दा महत्त्व आकांक्षीका साथ हेरिएको छ। पोखरा विमानस्थल भ्रष्टाचारका 3 मुद्दामा 6 पूर्व मन्त्री जोडिएका छन्। पोखरा विमानस्थल निर्माण भएको भ्रष्टाचारमा हालसम्म अख्तियारले 3वटा मुद्दा दायर गरेको छ। बिहिबार दायर भएको मुद्दामा यसअघि छुटेका पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की तानिएका छन्। पोखरा विमानस्थल निर्माणमा भएको भ्रष्टाचार प्रकरणमा जोडिने पूर्व मन्त्रीहरूको संख्या 6 पुगेको छ। यसअघि गत वर्ष मङ्सिरमा अख्तियारले तत्कालीन 5 जना मन्त्रीहरूलाई विपक्षी बनाएर मुद्दा दर्ता गरेको थियो। तत्कालीन मन्त्रीहरू भीम रामकुमार श्रेष्ठ, दीपक अमात्य, रामशरण महत, पोस्ट बहादुर बोगटीलाई विपक्षी बनाएको थियो। बिहिबारको मुद्दामा अर्का मन्त्री ज्ञानेन्द्र बहादुर कार्की पनि जोडिएका छन्। बोगटीको निधन भइसकेकाले उनकी पत्नी राममाया बोगटीलाई प्रतिवाद बनाइएको छ। बिहिबार दायर भएको मुद्दामा कार्की सहित 14 जनामाथि अभियोग छ। कार्की बाहेक अन्य कर्मचारीहरू परेका छन्। अख्तियारको दाबीमा ठेक्का सम्झौतामा भएको व्यवस्था विपरीत ठेकेदारलाई राजस्व छुट दिएर उनीहरूले भ्रष्टाचार गरेको दाबीसहित आरोपपत्र पेश भएको विशेष अदालतका प्रवक्ता कृष्ण प्रसाद लामिछानेले जानकारी दिएका छन्। अब 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपियाँ बिगो माग दाबी गरिएको छ। अख्तियारले मुद्दा दायर गरेको लामिछानेले बताएका छन्। तत्कालीन अर्थमन्त्री कार्की सहित अर्थ सचिव शङ्कर प्रसाद अधिकारी, तत्कालीन पर्यटन सचिव महेश नेउपाने, तत्कालीन सहसचिव द्वय सुरेश आचार्य र दुडु राज घिमिरे, पूर्व सचिव तत्कालीन सहसचिव केशव भण्डारी, नागरिक उड्डयन प्राधिकका तत्कालीन महानिर्देशक सञ्जीव गौतम, निवर्तमान महानिर्देशक दीपक अधिकारी, उपसचिव युवराज पाण्डे, शाखा अधिकृत उर्मिला भण्डारी, इन्जिनियर योगेश अर्याल विरुद्ध अख्तियारले मुद्दा दायर गरेको छ। यसअघि गत चैतमा पनि अर्को मुद्दा दायर भएको थियो। उक्त मुद्दामा 21 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवाद बनाएर मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा तत्कालीन पर्यटन सचिव केदार बहादुर अधिकारी, नेपाल नागरिक उड्डयन प्राधिकरण तत्कालीन महानिर्देशक सञ्जीव गौतम र राजन पोखरेल लगायतका थिए भन्दा पनि हुन्छ। अब सबैको बेड बज्नेवाला छ। लिपुलेख आफ्नो भएको दावी गरेको थियो। त्यसपछि बिहिबार सोही सम्बन्धमा पत्रकारले प्रश्न गरेपछि भारतीय विदेश मन्त्रालयका प्रवक्ता जसवालले सीमा विवादका सम्बन्धमा नेपालसँग वार्ता गर्न तयार रहेको बताएको छ। गगनको अग्रसरताले समाधान होला काङ्ग्रेसको विवाद। गत पुस अन्तिम साता तत्कालीन महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा केन्द्रीय समिति र सभापतिको असहमति बीच भएको विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेपछि नेपाली काङ्ग्रेसभित्रको विवाद चुलिँदै गएको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा विवादकै बीच सहभागी भएको काङ्ग्रेसका नेताहरू पछिल्लो समय पार्टीभित्र देखिएको समस्या समाधानका लागि अग्रसर देखिएका छन्। विशेष महाधिवेशनबाट सभापति चुनिएका गगन थापाले विवाद मिलाउने अग्रसरता आफै लिएका छन्। विशेष महाधिवेशनको विरोध गर्दै सहभागी नभएका निवर्तमान सभापति शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूहका शीर्ष नेताहरू आफैले भेटेर विवाद समाधानका लागि कुरा गरेका छन्। सभापति थापाले पछिल्लो समय देउवा समूहको नेतृत्व गरिरहेका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर कोइरालाहरूलाई उनीहरूकै निवास र सचिवालय पुगेर भेट गरेका छन्। सभापति खड्काले निवर्तमान कार्यवाहक सभापति खड्कालाई वैशाख 6 गते एक्लै र वैशाख 23 गते उपसभापति विश्वप्रकाश शर्मा सहित खड्काकै निवास गोल्फु टावर पुगेर भेट गरेका छन्। नेता डाक्टर कोइरालालाई पनि सभापति थापाले कोइरालाकै निवास विशाल बजार स्थित सचिवालयमा पुगेर वैशाख 22 गते बिहान भेट गरेका हुन्। भेटमा पार्टीभित्र देखिएको विवाद समाधानका लागि सकारात्मक कुरा भएको र असोजमा तय गरिएको 15औं महाधिवेशन स्वच्छ, निष्पक्ष र एकबद्धता तरिकाबाट गर्ने प्रयास आफूहरूले गरेको महामन्त्री दय प्रदीप पौडेलले जानकारी दिएका छन्। सभापतिज्यूले नै अग्रसरता देखाएर सबैलाई सँगै राखेर उहाँको नेतृत्वमा सँगै सँगसँगै अगाडि बढ्ने निश्चित बनाउनु भएको छ। यसमा सबै खुसी हुनुपर्दछ। महामन्त्री पौडेलले न्युज नेपाल टिभीसँग भने, अब सँगै जानुपर्छ, मिलेर जानुपर्छ र 15औं महाधिवेशन गर्नुपर्दछ। महामन्त्री पौडेलले सभापति थापाले सबैलाई समेटेर अधिवेशनमा लैजाने, पार्टीको दायराबाट कोही बाहिर जान नपर्ने स्थिति बनोस्, आफ्नो नेतृत्वमा सबैलाई समेट्ने अवस्था बन्न सकोस् भनेर पहल कदमी लिएको बताएका छन्। यो पहल कदमी सकारात्मक बनिरहेको महामन्त्री पौडेलको भनाइ छ। पार्टीभित्रको विवाद मिलाउने प्रयास सकारात्मक भइरहेको छ, केही समयमा नतिजा आउला, महामन्त्री पौडेलको भनाइ छ। पौडेलले महाधिवेशनका लागि संयन्त्र साझा बनाउन आफूहरू तयार भएको बताएका छन्। सदस्यता व्यवस्थापन समिति, सदस्य विवरण र विवाद निवारण समिति, आवास समितिहरू अधिवेशनका निम्ति चाहिने कुन कुन उपसमितिहरू बन्छन् ती सबै उपसमितिहरूमा हामीले र हाम्रो पक्षधरबाट सबै सम्मान हुने बताएका छन्। अब यसलाई विवाद टुङ्गाउनु पर्दछ। रोसी खोला बाढीमा फँसेका यात्रु उद्धार गर्ने 5 सशस्त्र प्रहरी सम्मानित भएका छन्।
गत 21 वैशाखमा राति परेको वर्षापछि आएको बाढीका कारण बीपी राजमार्ग अन्तर्गत रोसी 7 लास्कोट र घुमाउने खोलाको बीच भागमा फसेका यात्रुहरूको उद्धार गर्ने सशस्त्र प्रहरीलाई नगदसहित सम्मान गरिएको छ। सशस्त्र प्रहरी बल नेपाल नम्बर 15 गण नम्बरको हेड क्वार्टर काभ्रे पलाञ्चोकको 24औं वार्षिक उत्सव कार्यक्रममा रोसी खोलामा फसेका 5वटा माइक्रो बसमा 79 यात्रुहरू जोखिम मोलेर उद्धार गर्ने गण कार्यरत सशस्त्र प्रहरी सहायक निरीक्षक भरत न्यौपाने, बलबहादुर र श्रीकृष्ण कार्की, हवलदार बुद्धि खड्का, सहायक हवलदार किरण कुँवर र अशोक जङ दनुवाललाई नगदसहित सम्मान गरिएको हो। उनीहरूलाई संगठनको छवि र उच्च बनाउन साहसिक र व्यावसायिक कौशलताको उत्कृष्ट कार्य गरेको भन्दै प्रदर्शनमा उनीहरूलाई सम्मान गरिएको हो। उनीहरूले सफलतापूर्वक सबैको उद्धार गरेका थिए। त्यस्तै पाँचखाल चौकी इन्चार्ज प्रशान्त तामाङ र इलाका प्रहरी कार्यालय देवटारका इन्चार्ज इन्द्रबहादुर राउत सम्मानित भएका छन्। उनीहरूलाई पनि 3 नम्बर गणलाई भाइ बहिनी सबैलाई अब यसै गरेर काम गर्नु पर्दछ भन्दै सम्मानित गरिएको हो। प्रहरी लगायत सशस्त्र सेना सबैलाई यसरी काम गर्न हौसला मिलोस् भनेर पनि सम्मान गरेको बताएका छन्। हामीसँग यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया अन्त्यसम्म साथ दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। बालेन सरकारले सुरुमै फास्टिक चरित्र प्रदर्शन गर्यो, चित्रबहादुर केसी। राष्ट्रिय जनमोर्चाले अध्यादेश मार्फत बालेन शाह नेतृत्वले सरकारले सुरुमै आफ्नो फास्टिक चरित्र प्रदर्शन गरेको टिप्पणी गरेका छन्। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बिहिबार प्रेस विज्ञप्ति जारी गर्दै संवैधानिक परिषद अलोकतान्त्रिक र स्वेच्छाचारी व्यवस्था गरिएको टिप्पणी गरेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई जारी गर्नु भएको छ। वक्तव्यमा भनेको छ, अध्यादेशमा संवैधानिक पदाधिकारीको नियुक्ति गर्दा 6 सदस्यीय संवैधानिक परिषद 3 सदस्यले गरेको निर्णय बहुमतको निर्णय मानिने अलोकतान्त्रिक र स्वेच्छाचारी व्यवस्था भएको बताएका छन्, जुन गलत छ। त्यस प्रकारको प्रणालीबाट सरकारलाई मनोमानी प्रकारले कुनै पनि निर्णय गर्ने अधिकार दिएको केसीको ठहर छ। त्यस प्रकारले अध्यादेशलाई जारी गरेर बालेन सरकारले सुरुमा नै आफ्नो फास्टिक चरित्रको प्रदर्शन गरेको बताएका छन्। अध्यादेशले दिएको त्यस प्रकारको अधिकारबाट देश फास्टिक दिशामा जान लागेको केसीको मन्तव्यमा भनिएको छ। सरकारले उक्त कार्यको दलको तर्फबाट भर्सना समेत गरेका छन्। यो राम्रो होइन, यस्तो गर्नु हुँदैन, तर सरकारले सो इच्छाचारी काम गरे।